हेलो नमस्ते साथीहरू, अहिले चाहिँ म यहाँ भोजपुरको टेम्केमा आइपुगेको छु र तपाईँ देख्नुहुनेछ यो टेम्केको मन्दिरको अहिलेको अवस्था यस्तो छ। हेर्नुहोस् त गाइज, अब यो चाहिँ संरक्षण प्रवर्धनको यो अभावको कारणले गर्दा यस्तो छ। अब यसलाई चाहिँ कसरी हामीले संरक्षण गर्ने भन्ने कुरामा ध्यान दिनुपर्ने जरुरी छ। एकदम यो जीर्ण बनेको छ, त्यही माथि यो वस्तु भाउ पसेर चाहिँ यो हेर्नुहोस् त, यो सुँगुर खोरो जस्तो, यो चाहिँ फेरि वस्तु गोठ जस्तो भएको स्थिति छ। अब यसलाई चाहिँ संरक्षणको निम्ति यो एउटा पर्यटकीय गन्तव्य भएको कारणले अब टेम्के कस्तो छ भनेर मान्छेले परिकल्पना गरेर आउँछ, तर हालत यस्तो भइसके पछाडि अब यो भगवान मानिन्छ, हामीले देउता मानिन्छ, अब देउताकै अवस्था यस्तो भइसके पछाडि कसरी चाहिँ तपाईँको हुन्छ? देउतालाई त अब राम्रो ठाउँमा संरक्षण गरेर राख्नुपर्ने होला। हेर्नुहोस् त तपाईँको अब यो यस्तो आहाल यस्तो स्थिति छ, अनि देउता कसरी खुसी हुन्छ? यो त देउता खुसी हुने खालको स्थिति छैन। यस्तो छ हेर्नुहोस् त, अब यहाँ पसेर पूजा गर्न सक्ने स्थिति छैन। अब यसमा चाहिँ सम्बन्धित निकायहरूले चाहिँ, स्थानीय तहहरूले चाहिँ यस्तो कुरालाई पनि ध्यान दिन जरुरी छ। यस्तो दुर्गन्धित छ हेर्नुहोस् है। अब तपाईँ सम्पूर्णले पनि यसमा चासो देखाउनुपर्छ। हामी सर्वसाधारण नागरिकहरूले पनि यस विषयमा चाहिँ चासो देखाउनु पर्ने स्थिति छ। बमिटै आउला जस्तो भइरहेछ है। यस्तो स्थिति छ गाइस। अब बाहिर तपाईँ भन्नुहुन्छ भनेदेखि अब यो टाइल बिछाएको छ, टाइल बिछाएकोमा पनि यो तपाईँको वस्तुभाउ पसेर गोबारै गोबार गोबारै गोबार। अब यो टावर के हेर्नुको लागि बनाएको हो खास, टेम्के आफैमा टावर हो, तैपनि अब यो यस्तो पैसा यसरी चाहिँ नि सरकारको जनताको करबाट उठेको पैसालाई यसरी तपाईँको टेम्के जस्तो ठाउँमा टावर बनाइराखेको छ। यो के बनाएको? प्राकृतिक रूपमा आफै नै यो सुन्दरता भएको क्षेत्र हेर्नुहोस् त, यो गोबारै गोबार। आम्मामामामा। यो अब पर्यटकहरू आउँदा पनि यो चाहिँ एक खालको के भनेर यसलाई चाहिँ अब बाहिर सन्देश पुर्याउँछ भन्ने चिन्ताको विषय छ गाइस। ल हेर्नुहोस्, अब यसमा हामी सबैको ध्यान हुन जरुरी छ र सम्बन्धित पक्षहरूले चाहिँ यसलाई चाँडोभन्दा चाँडो यसलाई चाहिँ के अरे अवलोकन गर्न जरुरी छ र यसको संरक्षण प्रवर्धनमा लाग्नुपर्ने स्थिति छ गाइस। हस्, कस्तो लाग्यो भिडियो? तपाईँलाई लागेको कुरा चाहिँ कमेन्ट बक्समा लेख्नुहोस्।